सबै दाजुभाइ तथा दिदीबहिनीहरू, म सबभन्दा पहिले नेपाल क्रान्तिकारी युवा संघ भक्तपुर जिल्ला समितिको 11औं जिल्ला सम्मेलनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यसरी सम्मेलनमा सहभागी हुने अवसर दिनुभएकोमा आयोजक समितिका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र गर्दैछौँ, कङ्ग्रेस होइन भनेर हामी विरोध गर्दैछौँ र हाम्रो युवा साथीहरूले हाम्रा जनतालाई घर घरमा गएर जसरी हामीले भोट माग्छौँ त्यसैले भन्नुपर्ने केही कुराहरू छन्, त्यसमा साथीहरूले ध्यान दिनुहोला। पैसा लिएर पैसा खाएर मत नदिनुहोला, माछा मासुको पोका लिएर मत नदिनुहोला, ग्यासको सिलिन्डर पाएर मत नदिनुहोला, सोझो साडी र लुगा लिएर मत दिनुहोला, साथसाथै रक्सी बियर मासु खाएर मत नदिनुहोला। जहिलेसम्म यी कुराहरू हामीले जनतालाई राम्रोसँग सम्झाउन सक्दैनौँ, त्यसमा अडान राख्न लगाउन सक्दैनौँ, तहिलेसम्म हामीले दिएका मतहरू त्यस्तै भ्रष्टाचारीको हातमा पुग्नेछन्, देशद्रोहीहरूको हातमा पुग्नेछन्। र केही साथीहरूले भन्नुहोला यिनीहरू पनि त कम्युनिस्टै हुन्। 19औं शताब्दीमा 100-150 वर्ष अगाडि पनि विदेशमा यस्ता कम्युनिस्टहरू थिए। ती कम्युनिस्टहरूले भन्थे अब सङ्घर्ष गर्नु पर्दैन, चुनावबाट जित्ने अनि सरकारमा जाने, अलिअलि गरेर समाजवाद आउँछ भन्ने। कहिले पनि आएन त्यो। त्यो रोग नेपालमा पनि आयो। त्यस बेला बर्नस्टिन भन्ने, काटस्की भन्ने त्यस्ता मानिसहरू थिए त्यहाँ, जो आफूलाई पहिले कम्युनिस्ट भन्थे, पछि कम्युनिस्ट सिद्धान्तलाई विश्वासघात गरेर उनीहरू पुँजीपतिसँग मिलेका थिए। नेपालमा यही काम मनमोहन अधिकारीजीले गर्नुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो। मदन भण्डारीजी आउनुभयो, उहाँले पनि त्यही काम गर्नुभयो। उहाँहरू दुवैलाई नेपालका बर्नस्टिन र नेपालका काटस्की भन्छन्। अहिलेका जो प्रधानमन्त्रीहरू भए तिनीहरू फाल्चे फुच्चे भए। र जहाँसम्म माओवादीहरूको कुरा छ, हिन्दुस्तानले नेपाललाई ध्वस्त पार्नको निम्ति कम्युनिस्टको नाउँमा, माओवादीको नाउँमा बन्दुक दिएर नेपालमा पठाएका हुन्। त्यसकारण यिनीहरूले कसको सेवा गर्छन्? हिन्दुस्तानको सेवा गर्छ। तिनीहरू सरकारमा आएपछि झन् झन् नेपाल अप्ठ्यारोमा पर्दै गएको छ। त्यसकारण यिनीहरूलाई हामी कम्युनिस्ट भन्दैनौँ। र यदि साँच्चै तिनीहरू कम्युनिस्ट हुन् भने पैसा खर्च नगरिकन चुनावमा आउनु र साथसाथै जनतालाई जे आश्वासन दिएको छ त्यो आश्वासन अनुसार सरकारमा गएपछि काम गर्नु, त्यो पनि गरेका छैन। त्यसकारण यिनीहरू कुनै पनि हालतमा कम्युनिस्ट नभएको हुनाले तिनीहरू नक्कली कम्युनिस्ट हुन् भनेर पूर्ववक्ता साथीहरूले भन्यो, त्यो सत्य हो। र एक आपसमा तिनीहरू कुरा गर्छन्, हामीले करोडौँ रुपियाँ पैसा खर्च गरेर चुनाव जित्यौँ, अब हामीले कसरी त्यसलाई उपर गर्ने, उनीहरूको ध्यान त्यसैमा छ। वास्तवमा चुनाव तिनीहरूलाई लड्न दिनुपर्ने हो, टिकट दिनुपर्ने हो, जसले इमान्दारीपूर्वक देश र जनताको हितमा काम गरून्, पैसा पनि खर्च नगरून् चुनावमा, इमान्दारीपूर्वक जनतालाई सचेत पार्दै उनीहरूको राजनीतिक चेतनालाई अगाडि बढाएर गर्नुपर्ने काम थियो। त्यस्तो भएन। त्यसो भएको हुनाले निर्वाचनमा जितेका दलहरूले जो सरकारमा छन् तिनीहरूले आफूले जनतालाई दिएको विश्वास अनुसार काम नगरेको हुनाले हामीले तिनीहरूको आलोचना गर्दैछौँ। यसकारण हाम्रा युवा साथीहरूको महत्त्वपूर्ण काम छ सरकारमा गएर जनतालाई दिएको आश्वासन पुरा नगर्ने फटाहा सरकारको विरोधमा जनमत तयार गर्नु, सबै जनतालाई घर घरमा गएर बस्नु भन्नु, विदेशको अगाडि आत्मसमर्पण गर्ने हरेक पार्टी र नेताहरूको विरोधमा जनतालाई सचेत पार्नु, यस्ता कामहरू जसरी हामीले हिजो चुनावमा घर घरमा गएर पर्चा दिएर सबै कुरो बताउँथ्यौँ, त्यही कुरो हाम्रा युवा साथीहरूले बताउनु होला। निश्चय पनि यो काम आज भोलि नै हुन्न, तुरन्त हुँदैन, समय लाग्छ। जसरी हामीले 6 महिनाभित्रै कुनै फल पाउने हो भने हामीले धान रोप्नुपर्छ, गहुँ छर्नुपर्छ, तर सुन्तला फल्नको निम्ति, स्याउ फलाउनको निम्ति त 6 महिनाले हुँदैन, केही वर्ष त लाग्छ। त्यसैले देशलाई अगाडि बढाउनको निम्ति एउटा ऐतिहासिक युग लाग्छ। ऐतिहासिक युगभन्दा 50 वर्ष पनि हुन सक्छ, 100 वर्ष पनि हुन सक्छ, त्योभन्दा बढ्ता पनि हुन सक्छ। धैर्यपूर्वक काम गर्नुपर्छ। त्यसो भएको हुनाले हाम्रा युवा साथीहरूले हामीलाई काम दिनु अनि हामी पार्टीमा आउँछौँ, हामीलाई जागिर दिनु अनि हामी पार्टीमा आउँछौँ भन्ने कुराहरू गर्ने होइन। हामीले काम गर्दा जागिर नखानु, जागिर खाएपछि सरकारको अन्डरमा बस्नुपर्ने हुन्छ। त्यसकारण सरकारको विरोधमा काम गर्नको निम्ति पार्टीमा आउनु भन्थ्यो, हामी त्यसरी गयौँ, अहिलेसम्म लागिरहेको छौँ। त्यसकारण हाम्रा युवा साथीहरूले जागिरको निम्ति होइन, देश र जनताको निस्वार्थ रूपले सेवा गर्नको निम्ति तपाईँहरूले काम गर्नुहोला। र यसरी नक्कली कम्युनिस्टहरूको विरोधमा पनि तपाईँले प्रचार गर्दै जानुहोला। अनि हामीले देशमा के गरेको थाहा हुनेछ। र यो चुनावमा विदेशीहरूसँग गएर हात थापेर नेपालमा साँच्चै कम्युनिस्टहरू आउने भयो। त्यसकारण हामीलाई चुनावमा तपाईँहरूले सहयोग गर्नुभयो भने हामी नेपालमा जित्छौँ र कम्युनिस्टको विरोधमा हामी सङ्घर्ष गर्छौँ भन्ने बाचा गरेको हुनाले मात्रै तिनीहरूलाई पैसा दिएका हुन्। यिनीहरूले जनतासँग एउटा कुरा गर्ने, विदेशमा गएर अर्को कुरा गर्ने, ती कुराहरू यिनीहरूका गतिविधिबाट अहिले प्रश्न हुँदै आएको छ।